नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै मोरङ कारागारमा ठुलो लफडा भयो। कारण यस्तो छ, उपसभामुखले तीन किशोर श्रेष्ठ विरुद्ध प्रहरीमा जाहेरी। कोशी ब्यारेकमा मोटरसाइकल दुर्घटना, चालकको मृत्यु, पछाडि सवार घाइते। जसले उम्मेद्वारको आश्वासन दिएको छ ती सबै आजबाट खारेज भए। रवि लामिछाने। बस्तीमा डोजर चले यता ज्यान गुमाउने भूमिहीनको सङ्ख्या 9 पुग्यो। छानबिनको माग। जसले उम्मेदवारी आश्वासन दिएको छ ती सबै आजबाट खारेज भए। रवि लामिछाने। पत्रकार किशोर श्रेष्ठ आजै रिहा हुने र बुबाको हत्या अभियोगमा 19 वर्षीय युवक पक्राउ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, गत साउन 28 गते हिरा हजारा दुसाद पासवान भूमिहीन सुकुम्बासीलाई राखिएको होल्डिङ सेन्टर मृतक भेटिए। भक्तपुरको बोडे स्थित होल्डिङ सेन्टरमा झुन्डिएको अवस्थामा भेटिएका पासवानको ज्यान गएको घटनाको छानबिन हुनुपर्ने परिवार तथा भूमिहीनको माग रहेको छ। 57 वर्षीय पासवानको थापाथली स्थित सुकुम्बासी बस्तीको घर गत वैशाखमा सरकारले डोजर लगाएर भत्कायो। घर भत्किएपछि उनको परिवार किर्तिपुर स्थित होल्डिङ सेन्टर पुग्यो। किर्तिपुर होल्डिङ सेन्टर डुबेपछि डोजरबाट जोगाएर ल्याइएको बचे खुचेका सामान पनि सबै भिजे। त्यसपछि उनीहरूलाई बोडे होल्डिङ सेन्टर सारियो। उहाँको घर डोजरले भत्काएको थियो। बाँकी रहेका सामान बाढीले बगाएको थियो र राज्यको तर्फबाट निरन्तर मानसिक दबाब र निराशा बाहेक केही मिलेको थिएन। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाद्वारा सोमबार जारी विज्ञप्तिमा भनिएको छ। पासवानका श्रीमती, छोरा, बुहारी, दुई नातिनी र एकजना नाति छन्। उनको ज्यान गएपछि पनि परिवारले राज्यबाट सहानुभूति पाउनुपर्ने सट्टा लछार पछार र दुर्व्यवहार भोग्नु परेको मोर्चाले जनाएको छ। शोकमा डुबेका स्वर्गीय हिरा हजरा दुसादको परिवारलाई सान्त्वना र सहयोग गर्नुको साटो सरकारले दबावमूलक तरिकाले जबरजस्ती पासपोर्ट गरी पोस्टमार्टम गरी रातारात बारा पुर्याएर दाह संस्कार गर्न बाध्य पार्यो मोर्चाले भनेको छ। पीडित परिवारसँग विवाद संवाद गर्न खोज्ने सहजकर्ता र अभिभावकहरूलाई प्रहरीले लछार पछार गरी राज्यले बर्बरता प्रदर्शन गरेको छ। मोर्चाका कार्यवाहक अध्यक्ष लीला बहादुर तामाङ र महासचिव अर्जुन कुँवरद्वारा जारी विज्ञप्तिमा पासवानको संरचनात्मक हत्या भएको उल्लेख गरिएको छ। यो विषयमा राष्ट्रिय मानव अधिकार आयोग वा अन्य स्वतन्त्र निकायले छानबिन गर्नुपर्ने परिवारका सदस्यहरूको माग रहेको छ। बस्तीमा डोजर लगाउनु अघि सरकारले व्यवस्थापनको सबै तयारी पुरा गरेको दावी गरिएको थियो, तर होल्डिङ सेन्टरदेखि प्रमाणीकरणसम्म आइपुग्दा सरकारको तयारी शून्य रहेको देखियो। त्यसमाथि सरकारले नागरिकता हेरेर दशकौँ पहिले छाडिसकेको ठेक्कामा पाउन थाले। त्यसपछि भूमिहीन निराश बन्न थालेको होल्डिङ सेन्टरमा बस्दै आएकाहरू बताउँछन्। हिरालाल दुसाल पासवानले आत्महत्या गर्नुपर्ने अवस्था कसरी आयो? उहाँमाथि कुनै प्रशासनिक, सामाजिक वा मानसिक दबाब थियो कि थिएन? होल्डिङ सेन्टरको अवस्था कस्तो थियो? परिवारका सदस्यहरूको माग छ।
विस्थापन वा स्थापनकरणको प्रक्रियामा सम्बन्धित निकायबाट कुनै गैरकानुनी वा अमानवीय व्यवहार भयो कि भएन, यो विषयमा मानव अधिकार आयोग वा स्वतन्त्र छानबिन समिति मार्फत निष्पक्ष छानबिन गरियोस्। त्यस्तै दर्शकबिन, आफ्नो बुबा 49 वर्षीय टेकराज उपाध्यायको हत्या गरेको अभियोगमा गोरुवा गाउँपालिका 5 जुगतपुर बस्ने 19 वर्षीय सरगम आचार्यलाई गैराती प्रहरीले पक्राउ गरेको छ। सरगमको कुटपिटबाट टेकराजको मृत्यु भएको भन्ने खबर प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय पाताभार र प्रहरी चौकी पशुपति नगरबाट खटिएको प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले क्यान्डिडेट क्लबमा आवेदन दिएर छनौट भएका व्यक्ति मात्र आगामी स्थानीय तहको निर्वाचनमा उम्मेद्वार बन्न सक्ने बताएका छन्। पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा क्यान्डिडेट क्लबको घोषणा गर्दै सभापति लामिछानेले कसैले तपाई नै उम्मेद्वार हो भनेर आश्वासन दिएको भए त्यो खारेज भएको घोषणा गरे। कतिपय ठाउँमा उम्मेद्वार तपाई हो है भनेर आश्वासन दिनुभयो, बेच्नुभयो, यसको अर्थ पैसामा बेच्नुभयो भन्न खोजेको होइन। यस पटकको मेयर साहब तपाई हो भनेर कहिलेकाहीँ चर्चा गरेको, ताली खाएको, कहिलेकाहीँ माला नै लगाएको हो कि क्या हो भनेर भनेको जस्तो पनि मैले पाएको छु। उनले भने, सभा कार्यक्रममा बसेर बिना आधार, बिना कारण, बिना निर्णय आफ्नो मर्जीले उम्मेद्वार तपाई नै हो भनेर जसले जहाँ जहाँ भन्नुभएको छ, दिनुभएको छ, उपहार दिनुभएको छ, आजको दिनबाट ती सबै खारेज भएको जानकारी दिन चाहन्छु। लामिछानेले स्थानीय तहको उम्मेद्वार बन्नका लागि आवेदन खुल्ला भएको समेत घोषणा गरे। त्यस्तै दर्शकबिन, कोशी ब्यारेक पुलमा मोटरसाइकल अनियन्त्रित भएर दुर्घटना हुँदा सप्तरीमा चालकको मृत्यु भएको छ भने पछाडि सवार युवक घाइते भएका छन्। हनुमानगर कंकालिनी नगरपालिका 1 स्थित पूर्व पश्चिम राजमार्गमा सोमबार साँझ भएको दुर्घटनामा सोही ठाउँका 35 वर्षीय ओम साफीको उपचारको क्रममा मृत्यु भएको हो। प्रहरीका अनुसार साँझ करिब 5:30 बजे कोशी ब्यारेक पुलको 41 नम्बर ढोका नजिकको 6 प 6028 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटनामा परेको थियो। दुर्घटनामा मोटरसाइकल चालक ओम साफी र पछाडि सवार हनुमान नगर कंकालिनी नगरपालिका 1 भलुवा निवासी 20 वर्षीय मञ्जय साफी घाइते भएका थिए। दुवै घाइतेलाई उपचारको लागि भारदह अस्पताल लगिएको थियो। उपचारकै क्रममा चालक ओम साफीको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका मञ्जय साफीलाई थप उपचारको लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाइएको छ। उनको उपचार भइरहेको प्रहरीले जनाएको छ। दुर्घटना मोटरसाइकल अनियन्त्रित भएपछि भएको प्रारम्भिक जानकारी प्रहरीले दिएको छ। घटनाको कारण र दुर्घटनासँग सम्बन्धित अन्य पक्षबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, उपसभामुख रूबी ठाकुरले जनआस्थाका प्रधान सम्पादक किशोर श्रेष्ठ विरुद्ध जारी दिएकी छन्। सोमबार उनले जिल्ला प्रहरी परिसर ललितपुरमा जारी दिएकी हुन्। उपसभामुख ठाकुरले जारी दिएको ललितपुरका एसपी तुलबहादुर कार्कीले पुष्टि गरे। उनले भने, जारी आएको छ, हामी अध्ययन गर्दैछौँ। ठाकुर विरुद्ध जनआस्थामा केही दिनअघि एउटा सामग्री प्रकाशन भएको थियो। उपसभामुखले यो पत्रिकाले आफ्नो चरित्र, प्रतिष्ठा र सामाजिक मर्यादामा आँच पुग्ने गरी अनलाइन सामग्री प्रकाशन गरेको भन्दै ठाकुरले उनलाई कारवाही गर्न माग गरेका छन्। उपसभामुख ठाकुरले श्रेष्ठ विरुद्ध विद्युतीय कसुर ऐन 2063 अनुसारको कसुरमा अनुसन्धान गर्नुपर्ने जारीमा उल्लेख गरिएको छ। यसअघि बुधबार साँझ पक्राउ परेका किशोर श्रेष्ठलाई आज सर्वोच्च अदालतले रिहा गर्न आदेश दिएको छ। साउन 25मा जनआस्था .कममा सप्तरी क्षेत्र नम्बर 3बाट निर्वाचित सांसद अमरकान्त चौधरीसँग सम्बन्धित एक सामग्री प्रकाशन गरेको थियो। श्रेष्ठले संवाद सांसद चौधरीसँग एक युवतीको तस्बिर सार्वजनिक गरेका थिए। सो प्रकरणमा प्रहरीले उनलाई पक्राउ गरेको थियो। त्यस्तै दर्शकबिन, विराटनगर स्थित जिल्ला कारागार मोरङमा बिहान सुरक्षा निकायले ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरेर खानतलासी थालेपछि कैदीबन्दी आन्दोलित भएका छन्। विराटनगर 8 हाटखोला स्थित कारागारको बी ब्लकमा कैदीबन्दी विभिन्न माग राख्दै छतमा चढेर नाराबाजीमा उत्रिएपछि कारागार परिसरमा तनावको अवस्था सिर्जना भएको हो। सुरक्षा निकायले कारागारभित्र लागु औषध लगायत अवैध वस्तु लुकाएर राखिएको सूचनाको आधारमा सर्च अभियान चलाएको जनाइएको छ। तर खानतलासीका क्रममा हालसम्म गम्भीर प्रकृतिका अवैध वस्तु फेला परेको जानकारी प्रशासनले दिएको छैन। मोरङका सिडिओ युवराज कडेल, जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख एसपी कवित कटुवा लगायत सुरक्षा अधिकारीहरूको उपस्थितिमा सोमबार बिहानदेखि कारागारमा संयुक्त सुरक्षा टोली परिचालन गरिएको थियो। नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले कारागारका विभिन्न मागमा खानतलासी गरेको हो। सुरक्षा सर्चसँग केही कैदीबन्दीहरूलाई अन्यन्त्र स्थानान्तरण गर्ने तयारी समेत गरिएको थियो। तर स्थानान्तरण सहितको तयारीबारे जानकारी पाएपछि कैदीबन्दीहरूले विरोध जनाएपछि प्रक्रिया तत्काल रोकिएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।